दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबरहरू विशेष छन्, त्यसैले आउनुहोस् आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। रासपा सभापति रवि लामिछानेलाई न्याय दिन सरकारले राम्रो कदम चालेपछि पुराना दलहरू झस्किए। फागुन 21 गतेको चुनाव देश निर्माण र विनाशकारी बीचको प्रतिस्पर्धा भएको नेता धनराज गुरुङको भनाई। आफ्नो अध्यक्षमाथि व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च भइरहेको एमालेका नेता महेश बस्नेतको आरोप। 14,000 कैदी फरार हुनुको जिम्मेवारी रवि लामिछानेले लिनुपर्ने महेश बस्नेतको भनाई। सुदूरमा बालेन्द्र शाह आचार संहितालाई ख्याल गर्दै स्थानीयसँग मौन भेट। समाजवादको सन्देश दिन रुकुम पूर्वबाट उम्मेद्वार बनेको प्रचण्डको भनाई। जेनजी आन्दोलनका घटनाहरूको जाँचबुझ अन्तिम चरणमा, प्रतिवेदन लेखन धमाधम। केपी शर्मा ओलीका चुनावी कमान्डर भन्छन्, सरकारी संरचना तोडफोड गराउनेलाई भोट नहलाउँ। नेपाली काङ्ग्रेस नयाँ सोच र नयाँ शैलीमा आएको छ, नयाँ भन्दै अन्यत्र जाने मतदातालाई सम्झाउनु पर्ने गगन कुमार थापाको भनाई। फागुन 21 को निर्वाचनबाट देश ट्र्याकमा आउँछ भन्ने ग्यारेन्टी नभएको योगेश कुमार भट्टराईको टिप्पणी। खगेन्द्र सुनुवारको गाईको अभिव्यक्तिले चुनावी प्रचार प्रसारमा असर परेपछि बल्ल बलियो रासपा, क्षमा माग्दै उनलाई गरायो सचेत। हर्क साम्पाङले मेयर छोड्दा धरानवासी खुसी किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, झापा 5मा केपी शर्मा ओलीलाई कति जोखिम, यस्तो छ नेकपा एमालेको विश्लेषण। फ्याक्ट चेकमा बालेन्द्र शाह बालेनले होटेलमा बिहान बेलुका रक्सी खाएर 32 लाख उधारो राखी फरार भएको दावी भ्रमक, नेकपा एमालेका नेता कार्यकर्ताहरूले यस्तो हौवा फैलाइएको आरोप लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका घटनाको जाँचबुझ अन्तिम चरणमा, प्रतिवेदन लेखन धमाधम भइराखेको छ। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको घटनाको जाँचबुझ गर्न गठित आयोगको काम सकिने चरणमा पुगेको छ। भदौ 23 गते राज्य पक्षबाट र 24 गते प्रदर्शनकारीहरूबाट घटाइएका घटनामा भएको जनधनको क्षति छानबिन र दोषीलाई कारबाहीका लागि पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन भएको थियो। आयोगका प्रवक्ता विज्ञान राज शर्माले अहिले प्रतिवेदन लेखनको काम भइरहेको बताएका छन्। अहिले प्रतिवेदन लेख्न र थप्ने बुझ्ने काम भइरहेको छ, प्रवक्ताले भनेका छन्। काम सकिने चरणमा छ, समयमै सक्ने योजना रहेको छ। उनले अब म्याद थप्नुपर्ने अवस्था नरहेको पनि बताएका छन्। आयोगले मुख्य गरी दुई खण्डमा जाँचबुझ कार्य सम्पन्न गर्नेछ। घटनाको विश्लेषण गरी भविष्यमा यस्ता घटना दोहोरिन नदिन सुझाव र दोषीमाथि कारबाहीका लागि सिफारिस हुनेछ। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले छानबिनका लागि 3 महिनाको समय दिएर जाँचबुझ आयोग गठन गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता 14,000 कैदी फरार हुनुको जिम्मेवारी रवि लामिछानेले लिनुपर्ने एमालेका नेता महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध व्यक्ति हत्या आरोप लगाउने षड्यन्त्र भइरहेको पनि टिप्पणी गरेका छन्। राष्ट्रिय युवा संघ परिषदको प्रथम बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै सचिव बस्नेतले यस्तो बताएका हुन्। गत भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा 23 जना युवाहरूको मृत्यु भएको उल्लेख गर्दै उनले अध्यक्ष ओलीले प्रधानमन्त्रीको हैसियतमा मृतकका परिवारलाई क्षतिपूर्ति दिने तथा शहीद घोषणा गर्ने निर्णय गरेको बताए। 24 भदौमा संविधान र सुरक्षा निकायहरू नै हाइज्याक गरेर देशलाई ध्वस्त पार्ने षड्यन्त्र गरिएको समेत उनको भनाइरहेको छ। सचिव बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै देशैभरिबाट 14,000 कैदी भागेको टिप्पणी गरे। उनले भागेकाहरूमध्ये 2 जना कैदीको मृत्यु हुनुका साथै दुईजना फरार कैदीले आमा र श्रीमतीको हत्या गरेको भन्दै यसको जिम्मेवारी सभापति रवि लामिछानेले लिनुपर्ने जिकिर गरेका छन्। उनले मुलुकमा आगजानी र लुटपाटतर्फ मार्फत भएको क्षतिको जिम्मा रवि लामिछानेसँगै बालेन्द्र शाहले लिनुपर्ने जिकिर गरेका छन्। सचिव बस्नेतले आन्दोलनको नाममा भएको विध्वंसको सबै हिसाब किताब गर्ने चेतावनी समेत दिएका छन्। उनले मुलुकको विकास र समृद्धिका लागि नेकपा एमालेको विकल्प नभएको पनि टिप्पणी गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली जनताहरूले नयाँ नेता र नयाँ पार्टी रोज्न थालेपछि पुराना नेताहरूले तिनीहरूलाई रोक्नको लागि, जनतालाई भरममा पार्नको लागि निकै तिकडम गरिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, पछिल्लो केही दिनदेखि सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले 35 लाख बराबरको रक्सी उधारो खाएको दावी सहितको भिडियो भाइरल भएको छ। उक्त भिडियोका कारण विभिन्न बहस र भरम सिर्जना भएपछि फ्याक्ट चेक डेस्कले पाठक, दर्शक तथा स्रोतबाट एक्स, फेसबुक र इमेल मार्फत यसको सत्य तथ्य जाँच गर्दा दर्शक महानुभावहरू, पाठकको उक्त अनुरोधलाई सम्बोधन गर्दै डेस्कले बालेनले रक्सी तथा खाजा खाएर 35 लाख रुपियाँ उधारो राखेको भन्ने दावी तथ्य जाँच गरेको छ। दर्शक महानुभावहरू, यसैबीच टेकपानको अनुसन्धानबाट बालेनले रक्सी खाएर 35 लाख रुपियाँ उधारो राखेको भन्ने दावी भ्रामक रहेको पाइएको छ। वास्तवमा दर्शक महानुभावहरू, यो सबै चुनावी रणनीति पुराना दलहरूको भएको बुझिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता कैलालीको लम्कीबाट आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको चुनावी अभियान थालेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सुदूरपश्चिमको चुनावी अभियान आज सकेका छन्। यो सँगै सुदूरमा बालेन्द्र शाह बालेनले आचार संहितालाई ख्याल गर्दै स्थानीयहरूसँग मौन भेट गर्दै हिँडिरहेका हुन्। दर्शक महानुभावहरू, सुदूरपश्चिम प्रदेशका तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरका साथै सात पहाडी जिल्लाहरूको पार्टीको चुनावी अभियान भ्याएका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले समर्थक एवं पार्टीका नेता तथा कार्यकर्ताहरूलाई बिना कुनै सम्बोधन मौन अभियान सञ्चालन गरेका हुन्। जिल्ला जिल्लाका रहेका पार्टी कार्यालय र उम्मेद्वारहरूका चुनावी सम्पर्क कार्यालयमा घन्टी बजाउँदै समर्थकहरू माझ उपस्थित भए पनि उनले कुनै पनि कार्यक्रममा सम्बोधन गरेका होइनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका नेता बालेन्द्र शाहले 4 दिन अघि कैलाली निर्वाचन क्षेत्र नम्बर 2 लम्कीबाट सुदूरपश्चिमको चुनावी अभियान थालेका थिए। कैलाली 2बाट रासपाले युवा नेता केपी खनाललाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। खनाल स्वतन्त्रभित्र बालेन निकट युवा नेताका रूपमा चिनिन्छ। चुनावी अभियानका क्रममा आफ्नो पार्टीका उम्मेद्वारहरूसित भलाकुसारी र सामान्य छलफल गरेर पनि सार्वजनिक मञ्चबाट भाषणबाजी नगरे पनि यात्राका क्रममा उनले डोट्याली भाषामा स्ट्याटस लेख्दै फोटो सामाजिक सञ्जालमा पोस्ट गर्दै भने हिँडेका छन्। लम्कीपछि धनगढी हुँदै कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 को पुनर्वास पुगेका शाहले सोही दिन कञ्चनपुरको शुक्लफाँट र महेन्द्रनगरमा रहेको पार्टी कार्यालय पुगेर घन्टी बजाउने र शुभेच्छक माझ प्रस्तुत भएका थिए। यो क्रम शाहले डडेलधुराको प्रसिद्ध बाजेको खीरको स्वाद लिनेदेखि हिउँसित फोटो खिच्नुका साथै विभिन्न स्थानहरूको अवलोकन गरेका र तस्बिर सामाजिक सञ्जालमा भाइरल भएका छन्। दर्शक महानुभावहरू, त्यसको ठ्याक्कै विपरीत पुराना र भ्रष्ट भनेर डङ डङ्गी गनाएका र आरोप लागेका र हत्या गरेका आरोप लागेका नेताहरूले भने उनै बालेन्द्र शाह बालेनको खेदो खनिरहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी विचारविहीनको चौतारो हो भन्दै पूर्व माओवादी नेता वर्षमान पुन अनन्तले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन अनन्तले नयाँ दलको दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विचारविहीनको चौतारो जस्तो भएको टिप्पणी गरेका छन्। पार्टीको ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 को चुनाव परिचालन तथा प्रशिक्षण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै पुनले रासपा पार्टी नभई स्पष्ट विचार, दर्शन, राजनीति, एजेन्डा र इतिहास नभएकाहरूको समूह भएको भन्दै उनले आरोप लगाएका छन्। पार्टी बन्न विचार, दर्शन, राजनीतिक एजेन्डा, सङ्गठन र इतिहास चाहिन्छ। विचार के हो थाहा छैन, नीति के हो त्यो पनि थाहा छैन, इतिहास के हो त्यो पनि थाहा छैन। कोही कताबाट कोही कताबाट आएको छ, चौतारामा भेटेर एक ठाउँमा जम्मा भएको छ, नयाँ पार्टी भनेको छ। पुनले भने गत 2079 को निर्वाचनमा पुराना दलसँग रिसाएका सहरी मतदाताले जिताएका ठाउँमा यसपटक रासपाको प्रभाव कमजोर देखिएको भन्दै उनले जनता भड्काए। यसैबीच यसअघि रासपाले जितेका काठमाडौँ 2, 6, 7 र 8 नम्बर निर्वाचन क्षेत्रमा रासपा प्रति।